बेडरुममा बसेर कुरा गरिरहेका हुन्छन् र त्यो कुरा बाहिर ढोकाबाट आमाले सुनिरहेकी हुन्छन्। छोरा भन्छन्, हाम्रो जागिरको कारणले गर्दा हामीले आमाको ध्यान राख्न सक्दैनौँ, त्यसैले बरु आमालाई वृद्धाश्रममा पो भर्ना गरिदिने हो कि, त्यहाँ भए आमाको हेरचाह पनि हुन्छ र बेला बेलामा हामीले गएर भेटिहाल्छौँ र पैसा दिइदिउँला। तर बुहारीले जे कुरा गरिन् त्यो कुरा सुनेर आमाको आँसु रोकिएन। बुहारी, हजुर, पैसा कमाउन त पुरै जिन्दगी अगाडि छ, तर आमाको आशीर्वाद जति नै पाए पनि त्यो कम पर्छ। हाम्री आमालाई यतिखेर पैसाभन्दा पनि धेरै हाम्रो माया र साथ चाहिएको छ। बरु मैले जागिर गरिनै भने पनि धेरै ठुलो नोक्सान हुँदैन जीवनमा। म घरमै बस्छु, आमाको साथमा ट्युसन क्लासेसहरू गर्छु, थोरै पैसा कमाउँछु र घर चलाउँछु। यसबाट आमाको हेरचाह पनि हुन्छ र घर पनि चल्छ। सम्झनुहोस् त, जुन बेला तपाईँ सानो हुनुहुन्थ्यो, बाल्यकालमै जब तपाईँको पिता बित्नुभयो, उहाँले कति मेहनत, दुःख, कष्ट गरेर लालन पोषण गर्नुभयो, थाहा छ? तपाईँलाई एक दिन छिमेकीको घरमा छाडेर समेत जानु भएन। किन थाहा छ? ताकि तपाईँको हेरचाह उहाँले जति असल तरिकाले कसैले गर्न सक्दैन भनेर। र आज जुन बेला उहाँलाई तपाईँको साथको खाँचो छ, तपाईँ वृद्धाश्रममा लाने कुरा गर्नुहुन्छ? अह, हुँदैन। आमा हामीसँगै बस्नुहुन्छ र हाम्रै साथमा बस्नुहुन्छ। बुहारीको कुरा सुन्दा सुन्दै आमा भक्कानिएर आफ्नो पूजा कोठामा पुग्छिन्। भगवानलाई दण्डवत प्रणाम गरेर भन्छिन्, हे ईश्वर, मलाई माफ गरिदिनुहोस्। मैले छोरी जन्मिएन भनेर तपाईँलाई के के शब्द अपशब्दले गाली गरिन, तर यी मेरी बुहारी छोरीभन्दा पनि असल छिन्। धन्य प्रभु, तपाईँलाई यो ठुलो दिनु रहेछ र मबाट सानो कुरा लिनुभएको रहेछ। म हजुरको कसरी आभार व्यक्त गरौँ? बस मेरो प्रार्थना छ प्रभु को भाग्यमाथि।